हेलो हेलो, सबैजनालाई स्वागत छ। यो हेर्नुहोस् तपाईँले यहाँ गुलमोहरको रुख।
यहीँ नबसेका हामीलाई।
हामी यो के स्कुल हो अरे?
हामी चाहिँ यहाँ अहिले घोडदौरामा श्री प्राथमिक विद्यालय घोडौरा घोडौरा घोडौरा,
श्री प्राथमिक विद्यालय घोडदौरामा छौँ। घोडदौरामा
हामीले यसरी ब्याक क्यामेरा
यसलाई घोडौरा भन्छ।
हजुर।
देखाउनु, यसरी घुमाएर क्यामेरा यसरी घुमाएर
हाम्रो टिमहरू बिहानै मर्निङ वाक गर्दै यहाँ घोडदौरासम्म आइपुगेको छ।
घोडदौरा है, घोडौरा।
स्कुल रहेछ यहाँ। आज शनिबार भएकाले हामी यहाँ विद्यार्थीलाई त हेर्न पाएनौँ। गुलमोहरको रुख रहेछ। घोडदौरा ऊ त्यही माथिको डाँडामा हो। हाम्रो यहाँ सबैलाई फेरि एकचोटि welcome. हामी घोडदौरा माथि गएर फर्किसकेका छौँ। त्यसपछि हाम्रो यहाँ भाइहरू भेटेका छन् यहाँ घोराइतिरको।
यसरी यसरी घुमाउ, यसरी मोबाइल ठ्याक्कै घुमाउ यसरी।
ल भाइहरू, कति मजा आयो घोडदौरा माथि आएर? केही पनि आएन?
होटलमा
माथि घोडदौरा गएर भर्खर फर्केका छन्। हाम्रो टिम चाहिँ अगाडि छ। अनि उनीहरूको चाहिँ गुनासो के छ भनेपछि यो डाँडामा यत्तिकै बारेर 50 रुपियाँ लिए भन्ने छ, रमाइलो भएन रे। अब हाम्रो भर्खरै यहाँ हाम्रो भाइहरूले बहिनीहरूले चाहिँ ऊ देखाएको छन्, के भन्छ त्यसलाई, के भन्छ रे,
हात किडो
चियाहरू मर्ने
हाफकिटो यिनीहरू खेल्दो रहेछन् यता घोराइतिर।
अब ठ्याक्कै यस्तो यस्तो मोबाइल
उनीहरूले राम्रो क्लिपहरू देखाए। अहिले तपाईँहरूले एकचोटि पछि हेर्नु होला, क्लिपहरू एड गरिदिन्छ हामीहरूले।
तिमीले के तिमीहरूको के हुन्छ? दोजाङको नाम
दोजाङ्गो श्री गोरक्ष रत्ननाथ
श्री गोरक्षनाथ महादेव। स्कुलमै हो कि खेलाउने बाहिर हो?
स्कुलमा
स्कुलमै हो। स्कुलले स्यालेरी दिएर राखिरहेको छ।
सेलेरी त दिएको छैन तर विद्यार्थीहरू
ए कतिजना छ खेलाडी?
खेलाडीहरू 25 जना।
25 जना छ। यो आधा मात्रै आएको छ होइन?
हामी घोडदौरादेखि माथि गएर पुगेर फर्किन लागिसकेका छौँ। अब हाम्रो साथीहरू पनि
लास्टै गाह्रो हुने रहेछ।
लास्टै धौ भइसक्यो। हामी बिहानै गएको हो, बिहानै अँध्यारो हुँदै गएको हो। अहिले चाहिँ टाइम धेरै भइसक्यो। हाम्रो बिहान 5 बजी गएको, 10 बजिसक्यो।
यस्तो बाटोमा आउँदा चप्पल लगाएर आउनुला,
चप्पल लाएर नआउनु ल, चप्पल लाएर जुत्ताले फेरि नङ फाल्दो रहेछ।
जुत्ताले नङ फालिदिन्छ।
नङ उ भइसक्यो, जुत्ताले पुरा दुखिसक्यो, जुत्ता नङ उ भइसक्यो। अब मोजामा लाएर पनि आउनु ल।
स्याउ भन्दा
यसलाई के भन्छ तिमीले?
यसलाई के भन्छ अरे,
सल्लाहको फल
तिम्रो गाउँमा जे भन्छ त्यही भनेर नाम सोध्नु पर्दैन।
नाम बिर्स्यो त।
घोरेटो भन्छ कि भन्छ?
हो त्यस्तै भनिदियो, घोरेटो भनिदियो।
हामीले घोरेटो
यो सल्लाहको ऊ हो। यहाँ यत्रो पिपल रुख पनि रहेछ। त्यसपछि घोडदौरा आउँदाखेरि सबैजना पानी सानी लिएर आउनु र बिचमा चाहिँ पानी खाने ठाउँ पनि छ, लास्ट तिर्खा लाग्दो रहेछ। अनि हाम्रो साथीहरू थकाइ मानिसकेका छन्। यो बाटो हिँडेको मेरो धेरै लामो अनुभव त छैन, हाम्रो साथीहरूको चाहिँ जस अलिअलि अनुभव रहेछ। यो सल्लाह घारीदेखि जाने बाटो हो, अनि कहाँ जाने थाहा छैन।
कहाँ जान्छ थाहा छैन।
अनि तलदेखि पनि आउँदै हुनुहुन्छ को को आमाहरू आउँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ घोरैको नजिक पुगिसकेका छौँ। अब हामी करिब करिब अम्बापुरतिर आइसकेका छौँ। अनि आजको जस गन्तव्य राम्रै भयो।
आमासँग कुरा गरौँ।
अनि हाम्रो साथीहरू दौडिरहनु भएको छ, ल यसो जागर ऊर्जाका साथ दौडिरहनु भएको नि, त्यो भन्नै सकिन्न। खासमा भन्नुपर्दा चाहिँ यो घोडदौरा चाहिँ के रहेछ भन्दा त्यो जति हामीले एक्सपेक्ट गरेका थियौँ नि, हामीले चाहिँ घोडदौरामा त्यति पाएनौँ भनौँ। 50 रुपियाँ घोडदौरामा टिकट राखिएको छ। तर टिकट राख्दा पनि उहाँ मान्छेहरू हुन्छ नि, त्यो टिकटको तल स्टलमा त्यो बाहिर गेटमा बसेको देखिँदैन है। त्यहाँ चाहिँ त्यहाँ घोडदौराको मान्छेहरूलाई हामीले यहीँ रुटिन अफ भएदेखि के भन्न चाहन्छौँ भने त्यहाँ मान्छेहरू चाहिँ एटलिस्ट तल गेटमा बसिदिनु पऱ्यो। अन्त भित्र गएपछि टिकटहरू उ गर्नुभन्दा बाहिरै बसेर टिकटहरू काट्ने व्यवस्था गरौँ। अनि 50 रुपियाँ चाहिँ I think त्यो अलिक धेरै भयो, टिकट चाहिँ धेरै भयो त्यो।
अलिकति हामीले घटाउन सक्छौँ होइन। त्यति मान्छेले हेर्ने त्यहाँ के भने त्यहाँ हेर्ने यताउता अरू वातावरणहरू त्यो त्यहाँ सिर्जना गर्नु पऱ्यो, नत्र भने 50 रुपियाँ चाहिँ त्यो धेरै भयो।
पहिला फ्रीमा भइरहेको ठाउँ
त्यो त्यहाँ मान्छे हामीले अगाडि त्यो भाइहरूसँग पनि उ गराएको छौँ, त्यो क्लिपहरू हेर्नु होला एकचोटि, क्लिपहरू हामी राख्नेछौँ। अनि तिमीहरू के भन्छौ त, यो 50 रुपियाँ काट्नु जरुरत छ?
छैन त्यो डाँडा बारेर त्यत्तिकै।
त्यो छैन है।
हजुर।
र अब तिमी भन त, के कति मजा आयो माथि?
के भने के आइन
मजा आएन
यिनले भनिदिन्छ यिनले।
भन्छ बाबु?
मजे।
मजै आएन नि, आउने मात्रै भयो यहाँ। 50 रुपियाँ बरु तल गएर चक्लेट खाइन्थ्यो है। त्यही त, चिसो चिसो आइहाल्थ्यो।
चिसो खाइहाल्यो।
उनीहरूको पनि गुनासो के थियो भनेपछि हामीले 50 रुपियाँ तिर्यौँ अनि त्यसमा अब हेर्ने लायकको केही रहेनछ भने चाहिँ यहाँ हाम्रो दाइ अगाडि हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै केही वार्ता गर्छौँ।
ल भन।
के भन्नु छ, के तपाईँले के घोडदौरा गएर पाउनुभयो के?
संरचना नबन्दै त्यत्रो शुल्क टिकट शुल्क नल्याइदिए हुन्थ्यो भन्ने हाम्रो पनि सानो माग जस्तै हो।
त्यही त,
संरचना बनिसकेपछि त्यहाँको हेर्न लायकको भिड भइसकेपछि लिनु स्वाभाविक नै हो होइन। अब त्यहाँ पिङ छ, 200 रुपियाँ चार्ज छ, त्यो त अब उनीहरूको ठिकै होला। तर गेटबाट जुन इन्ट्री फी छ त्यो चाहिँ महँगो भयो भन्ने चाहिँ हो। अरू चाहिँ त्यस्तै हो।
ठिक छ। अनि त्यही हो,
अरू पनि कुरा चाहिँ थुप्रै छ, त्यो बिस्तारै अब
अब मान्छेहरू त यो घोराइका मान्छेहरू त दैनिक रूपमा उनीहरू यो हामी जस्तै मर्निङ वाक गरेर पनि जान्छन् उनीहरू। अनि उनीहरूलाई चाहिँ त्यो 50 रुपियाँ चाहिँ अलि हुन्छ नि, अलि धेरै नै भए जस्तो लाग्यो मलाई पनि।
विद्यार्थीलाई 10 रुपियाँ, अरूलाई होला न।
विद्यार्थीलाई बरु अलिक कम गर्न सक्छौँ हामीले। अब अगाडि बच्चाहरू नै उनीहरू विद्यार्थी जस्तै हो, विद्यार्थीहरू नै लाई नै उनीहरू 50 रुपियाँ काट्दाखेरि त्यो चाहिँ म्यानेज गर्नुपर्छ घोरदाको टिमहरूले। अहिले चाहिँ हामी घोरदौरादेखि फर्किसकेका छौँ। हाम्रो यो पुरानो यहाँ भाइरल रोड पनि छ, सर तपाईँले देखाउँछ। ल अब हामी यो भाइरल रोडमा, अम्बापुरको भाइरल रोडमा छौँ। हामी माथि घोरदौरा गएर भर्खर फर्किसकेका छौँ हाम्रो साथीहरूसँग। अब चाहिँ हामी केही बेरमा घोराइतिर लाग्नेछौँ। लागिसक्नुभयो हाम्रो कमरेडहरू। हजुर जाउँ।
कमरेड let's go.
केही बेरमा हामी अब आउँछौँ।
जय रुटिना भएर आउँछ नि त।
हेलो हेलो गाइज, अब हामीहरू करिब बजार पुग्न लागिसक्यौँ। हामी घोरदौरादेखि फर्किसकेका छौँ।
लिचीको बोट रहेछ यार,
तपाईँले पारी देख्न सक्नुहुन्छ मिठो मिठो
मिठो मिठो।
यो
लिची भरेर। यता आँप
पनि यो
पनि लिची,
को आँप खाने
यति राम्रो घर पनि छ यता। फाइनली गाइज हामीहरू अब घोरदौरादेखि सर घुमेर हामी यता लिची टोल हो कि लिची टोल जस्तो देखिन्छ, जताततै लिचीहरू मात्रै छ।
त्यहाँ
हामी अम्बापुर आइसकेका छौँ। अब हामी केही बेरमा हामी तर अम्बिकेश्वरी मन्दिर हुँदै हामी घर जानेछौँ।
कसैको लिची छ भने
कसैको घरमा लिची छ भने सम्पर्क गर्नु होला हामीलाई यहाँ रुटिन अफ घोरालाई सम्पर्क नम्बरसम्म छोडिदिनु होला, बोलाउनु होला।
हामी एकछिन हजुर गरिदिन्छौँ।
टिकटकसिटक भिडियोहरू यताउता गराउन हामी आउँछौँ। तर आँप पनि रहेछ यता, यसो मजाको आँप रहेछ। अब आजको भ्लग चाहिँ हामीले यता इन्ड गर्नुपर्ने हुन्छ।
यता
अर्को भ्लग आउँदासम्म तपाईँहरूलाई सबैलाई बाई बाई भन्न चाहन्छु। Stay happy, bye bye guys.
जय रुटिना गोराली।